हेलो हेलो एभ्रिवान, आज पनि म आफ्नो पेजबाट चाहिँ लाइभ आइरहेको छु। अहिले माल्दिभ्सको समय 3 बजेर 24 मिनट भएको छ। अहिले म चाहिँ जस्ट अहिले ड्युटी सकेर चाहिँ म अहिले मेरो आफ्नो पेजमा चाहिँ लाइभ आएको छु। अनि सर्वप्रथम म चाहिँ सुरुमा म परिचय दिन्छु। नमस्ते, म दिनेश कटवाल। म चाहिँ ओरिजिनली काठमाडौँ नेपालबाट, अहिले चाहिँ म फुल टाइम जब गरेर पनि माल्दिभ्समा साइड हसल बिजनेस गरिरहेको छु। अनि कतिले चिन्नुहुन्छ मलाई, कतिले चिन्नु हुँदैन होइन। आज कोही नयाँ हुनुहुन्छ है। अनि म चाहिँ यसरी नै सधैँ आइरहेको छु आफ्नो बिजनेस पेजमा लाइभ। अनि धेरैजनाले चाहिँ मलाई सपोर्ट पनि माया पनि गरिदिनु भएको छ होइन। अनि अहिले चाहिँ म के भन्नु चाहन्छु भन्दा चाहिँ मैले चाहिँ हजुरहरूलाई थोरै यो जानकारी के अरे गराउँदैछु, किनभने म पनि माल्दिभ्समा बसेको अहिले 16 वर्ष भइसक्यो है काम गरेको। कतिपयले चाहिँ अब धेरैजनाहरूले अब थाहा होला होइन माल्दिभ्स कस्तो भनेर। माल्दिभ्स भनेको चाहिँ एउटा टापु, एउटा समुद्र ठाउँ हो, जहाँ चाहिँ यहाँको लोकलहरू भनौँ न, यहाँको लोकललाई चाहिँ माल्दिभियन भन्छ। यो माल्दिभियन यहाँको जनसङ्ख्या भन्नाले पपुलेसन चाहिँ लगभग अहिले 2023बाट चाहिँ 25 सालसम्म चाहिँ यो वर्षसम्म चाहिँ अहिलेको रिपोर्टमा हेर्दाखेरि चाहिँ 5,30,000 जति पुग्यो अहिले है। अनि यहाँको कस्तो भने यहाँको भाषा चाहिँ भनेको चाहिँ हजुरलाई यो दिवे भन्छ यहाँको भाषा चाहिँ, ल्याङ्ग्वेज चाहिँ। अनि यहाँ चाहिँ के छ भने यो माल्दिभ्समा खास गरी यो चाहिँ टुरिज्म सेक्टर हो, यहाँ चाहिँ होटल इन्डस्ट्री हो होइन। सबै विदेशीहरू भन्नाले यो युरोपबाट भयो, नेपालबाट भयो, बङ्गलादेशबाट भयो होइन। यो सबै देश भन्दाखेरि यो अब इन्डोनेसियन, भुटान अनि सबै देशबाट चाहिँ यहाँ चाहिँ काम गर्नु आउनुभएको छ है। उहाँहरूले आफ्नो आफ्नो जोब भनौँ न, आफ्नो आफ्नो डिपार्टमेन्टमा छुट्टै, कोही हाउसकिपिङ, कोही किचनमा, कोही सेक्युरिटीमा हुनुहुन्छ, कोही भनेको फ्रन्ट अफिस, कोही एफएनबी, हरेक छ, कोही स्टेवार्डिङमा काम गर्नुहुन्छ होइन। आफ्नो एउटा भनौँ न एउटा स्ट्रगल गर्ने, अब घरबाट आएर चाहिँ केही सोचेको हुन्छ उहाँहरूले पनि, सबैजनाले चाहिँ केही राम्रो गरौँ न होइन, आफ्नो भविष्यको लागि चाहिँ आफ्नो अब देश छोडेर आएको हुन्छ होइन, दुःख त कसलाई हुँदैन, सबैलाई हुन्छ। अनि त्यसै भएर चाहिँ यो माल्दिभ्स भनेको चाहिँ हजुरको यो कस्तो भने एउटा सार्क काउन्ट्री पनि भनिन्छ हामीलाई, यो एसियाभित्र गनिन्छ। जस्तो कि यो माल्दिभ्स चाहिँ सबैभन्दा नजिकै भनेको चाहिँ यो श्रीलङ्काबाट चाहिँ 1 घन्टा लाग्छ भनेपछि यो इन्डियाको केरलाबाट पनि 1 घन्टा मात्रै लाग्छ। यसमा के छ भने यो माल्दिभ्समा विशेष भनेको चाहिँ यो टुरिज्म सेक्टर हो। अनि अर्को चाहिँ एउटा माछा फ्याक्ट्रीहरू हुन्छ यहाँ। अनि त्यसपछि भनेको यो टापु नै टापु छ, माले राजधानी। माले राजधानी भनेको एकदमै सानो छ, ती धेरै ठुलो पनि छैन। यो टापु टापु भएर चाहिँ अलिक देखेको मात्रै हो। तर यो यहाँ चाहिँ हामीले चाहिँ के छ भने मालेबाट चाहिँ आउँदाखेरि चाहिँ सिप्लेन या बोट भनिन्छ। जस्तो म अहिले यो लबियन एटोलमा काम गर्छु भनेपछि म एउटा 5 स्टार रिजोर्टमा काम गरिरहेको छु। यो सिप्लेनमा आउनुलाई चाहिँ मालेबाट चाहिँ यहाँ 35 मिनट लाग्छ भनेपछि बोटबाट त्यस्तै आफ्नो यो सी रफ भएन भने, धेरै वेदर चाहिँ राम्रो भयो भने 2.5बाट 3 घन्टासम्म आइपुगिन्छ यहाँ स्पिड बोटमा चाहिँ है। अनि त्यस्तै छ, काम गरिरहेको छु, स्ट्रगल गरिरहेको छु आफ्नो एउटा परिवारको लागि, आफ्नो फ्यामिलीको लागि भनेर होइन, न घाम न पानी भनेर सधैँ। अनि त्यस्तै छ। अनि यो वरिपरि चाहिँ हाम्रो यो कम्पनी भन्दाखेरि चाहिँ यहाँ नजिकै चाहिँ हाम्रो 3-4वटा छ नजिक नजिकै चाहिँ यो टापु भनौँ न रिसोर्ट चाहिँ, अरू पनि छ यहाँ 8-9वटा होटल छ है। अनि म चाहिँ के भन्छु भने कतिपयले त त्यही मैले भनिसकेँ, माल्दिभ्स सुन्नुभएको छ, कतिपयले सुन्नुभएको छैन, कतिले इच्छा गर्नुभएको छ होला होइन घुम्नु आउनुलाई चाहिँ है। यो माल्दिभ्समा आउँदाखेरि कस्तो भने अहिले यो चाहिँ अहिले सिजन टाइम पनि हो अहिले, अब आजबाट चाहिँ फेब्रुअरी पनि लाग्यो आज 1 तारिक है। यो सिजनमा चाहिँ एकदमै महँगो छ, तर महँगो भए पनि यो कस्तो भने यहाँ हजुरको एउटा क्याटेगोरी भन्नाले एउटा स्ट्यान्डर्ड अनुसारको एउटा रुम रेट हुन्छ यहाँ होइन। सधैँभरि एकनासै हुँदैन पैसा भनेको।
अहिले चाहिँ सिजन लागेको छ, सिजन हुँदा पनि हेरेर हेरेर पनि महँगै छ अहिले भनौँ न चाहे पनि। त्यो अनुसारको हजुरको एउटा कस्तो हो भने यो बजेट अनुसारको पनि पाउनुहुन्छ हजुरहरूले। यहाँ आएर के अरे घुम्नुको लागि आउनुहुन्छ भने पाइन्छ, हेरेर पनि अनलाइन पनि गर्नु सक्नुहुन्छ, अनलाइनबाटै गर्ने हो यो सबै बुकिङहरू होइन। अनि एकदमै राम्रो छ, हेर्नुहोस्। हजुर यदि माल्दिभ्स आउनुभयो भने म हजुरलाई के गर्छु भने मेरो अनुभव होइन, मेरो एउटा एक्सपिरियन्स के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा लभ डाइभिङ गर्नुहोस् के। लभ डाइभिङ भन्नु एउटा स्कुबा डाइभिङ भन्नाले चाहिँ पानी मुनि के है, एकदम राम्रो छ। यहाँ आइसक्यो त्यो गर्नुहोस्। अनि यसमा चाहिँ अरू अरू अब धेरै एक्टिभिटी पनि छ यहाँ। हजुरले अब एउटा इन्जोय गर्नुलाई आउनुहुन्छ यहाँ एउटा आफ्नो होलिडेको लागि होइन, आफ्नो फ्यामिली या त आफ्नो कोही अब के अरे हनिमुनको लागि पनि आउनुहुन्छ त्यसरी। अनि त्यही भएर चाहिँ अनि यहाँ धेरै एक्टिभिटी छ पानीमा, हजुरहरूले स्नोक्लिङ गर्नु सक्नुहुन्छ, जेटस्की गर्नु सक्नुहुन्छ होइन। पानीमा जेटस्की भन्ने एउटा बाइक जस्तै हो, त्यो पनि एकदमै रमाइलो हुन्छ गरेर है। त्यहाँबाट अनि फिसिङ जानुहुन्छ, त्यसपछि अनि big game fishing, big game fishing भन्नाले चाहिँ बिहान होइन, प्रायः मर्निङमा पनि जान्छ, अर्ली मर्निङ जान्छ, कोही आफ्टरनुन कोही इभिनिङ पनि जान्छ। त्यो चाहिँ छुट्टै खालको बोट हुन्छ क्या, त्यसको अलिकति छुट्टै हुन्छ त्यसको स्ट्यान्डर्ड चाहिँ हो। त्यसमा लगभग हजुरलाई 2 घन्टा 3 घन्टा जति घन्टाको हुन्छ त्यो हजुरले बुकिङ गरेर त्यसमा पनि जानु सक्नुहुन्छ है। हजुरले राम्रोसँग अब इन्जोय गर्नुहोस्, इन्जोय गर्नु सक्नुहुन्छ। अनि यो माल्दिभ्स भनेको एउटा एकदम सुन्दरै देश हो एउटा है, सानो भए पनि अब विकसित छ यो, हेर्नुहोस् एकदम राम्रो छ। अनि अब जाँदा जाँदा चाहिँ मैले चाहिँ अब मेरो जति अनुभव थियो होइन, साथीभाइहरूलाई मैले त्यही मेरो जानकारी गराएँ, मेरो आफ्नो एक्सपिरियन्स। अनि आज चाहिँ म के भन्न चाहन्छु, फेरि पनि यो अनलाइन डिजिटल बिजनेस चाहिँ किन इम्पोर्टेन्ट हो है, किन चाहिँ यो महत्त्वपूर्ण भनेपछि अब अहिले यो जमाना भनेको चाहिँ अनलाइनको हो कि होइन, अनलाइनको जमाना हो अहिले। हजुरहरू त्यही त मैले भने अब टिकट छ भन्दाखेरि यो बुकिङ होटल लाइनको बुकिङ सबै अनलाइन गरिन्छ हामीले होइन। जस्तो नेपालमा हामी बस्यौँ भने अब गाडीको लागि अब पठाउ गर्नुपर्छ भनेपछि त्यस्तै यो अनलाइनको जमाना छ अहिले, डिजिटलको बेला हो, एउटा डिजिटलको इरा हो है। अनि हजुरले हेर्नुहोस् ढुक्कसँग, कतिले अब सोचिराख्नु भएको छ होला यो बिजनेसमा पसौँ पसौँ भनेर त्यसरी होइन। हेर्नुहोस् समय चाहिँ खेर नफाल्नुहोस् क्या, आज होइन भोलि होइन पस्छु भन्नुहुन्छ है, खेर नफाल्नुहोस्, जोइन गर्नुहोस्। एकदमै यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म छ। हेर्नु यति गाह्रो पनि छैन यो बिजनेसमा हजुरहरूले पैसा गरेपछि होइन, कुनै एक्सपिरियन्स पनि चाहिँदैन है। यसमा साधारण जो कोहीले पनि गर्नु सक्नुहुन्छ क्या। हेर्नुहोस् म त एउटा सेक्युरिटी गार्ड, एउटा सेक्युरिटी अफिसर, मेरो एउटा एक्सपिरियन्स पनि छैन, म आएर पसेँ। हेर्नुहोस् कति राम्रो छ, एउटा यो एमेजिङ प्लेटफर्म छ, यो कम्युनिटी पनि यसमा राम्रो छ। अनि मेरो पनि अहिले 1 वर्ष भइसक्यो हेर्नुहोस् यो बिजनेसमा। म त हिजो अस्ति भर्खर पसे जस्तै लाग्थ्यो, तर 1 वर्ष भइसकेको छ मेरो पनि हेर्नुहोस् है। त्यही भएर हजुरहरूले पनि ढुक्कसँग कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, मैले यहाँ आफ्नो यहाँ अहिले यो मेरो आफ्नो बिजनेस पेजमा त्यहाँ मेरो वेबसाइट पनि राखिदिएको छु है। त्यहाँ गएछ हजुरहरूले चाहिँ इमेल र नाम सबमिट गरेर रेजिस्टर गर्नु सक्नुहुन्छ। यदि हजुरहरूले सक्नु भएन भने मेरो कमेन्ट सेक्सनमा, मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ गएर हजुरहरूले त्यहाँ मलाई मेसेज गर्नु सक्नुहुन्छ। यसमा हजुरहरूलाई मैले सहयोग पनि गर्छु, हजुरलाई हेल्प गर्नु सक्छु मैले होइन। अनि त्यसपछि त्यहाँ चाहिँ हजुरको लिङ्क एउटा इमेलमा हजुरले एउटा भिडियो आउँछ, त्यो भनेको 45 मिनटको भिडियो हो, त्यो भनेको फ्री कम्प्लिमेन्टरी यो चाहिँ रेजिस्टर हो होइन, हजुरको फ्री हो, कम्प्लिमेन्ट्री हो, त्यो एउटा हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् एकदम गाह्रो छैन। कतिले अब सोचिराख्नु भएको छ नि होइन, पसौँ पसौँ भनेर पसौँ, जहाँबाट पनि हजुरले गर्नु सक्नुहुन्छ यो होइन, त्यो गाह्रो छैन। अनि हाम्रो यो टिममा भनौँ भन्नाले यो बिजनेस पार्टनरहरू चाहिँ यो कम्युनिटीहरू एकदमै राम्रो छ, एउटा एकदमै हेल्पफुल छ है। हामीले एक आपसमा अब नजाने कुराहरू हामीले एकअर्कामा सोधेर चाहिँ हामी यसरी जानेर अगाडि बढ्छौँ सिकेर होइन। अनि त्यसपछि पनि यसमा हामीलाई के छ भने यो एउटा यो प्लेटफर्मले चाहिँ हामीलाई एउटा कस्तो भन्ने एउटा ट्रेनिङ साइट दिएको छ। यहाँ हजुरहरूले पसिसकेपछि सबै कुरो यहाँ ट्रेनिङमा हामीले भिडियो बेस अनुसार दिएको छ है। त्यो भिडियोमा चाहिँ हजुरले सबै कुराहरू जानकारी पाउनुहुन्छ, कस्तो छ, के छ, के गर्नुपर्ने, के नगर्नुपर्ने होइन, एकदम राम्रो छ।
अनि हजुरहरूले चाहिँ यसमा हामीलाई के छ भने अझै एउटा लाइफ टाइम कोच पनि हुनुहुन्छ होइन, उहाँले सबै गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ, नजाने कुरा यस्तो छ। अनि मेन्टर पनि छ। अनि अहिले चाहिँ म मेन्टरमा छु अहिले म होइन। त्यसरी मेरो आफ्नो यो बिजनेस भनेको हजुरले जतिखेर आफ्नो समय निकालेर गर्ने हो, 2 बाट 3 घन्टा। यसरी म अहिले जस्तै कि अघि लाइभमा 3 बजेर 24 मिनटमा आएको थियो भने अहिले चाहिँ 3 बजेर यहाँको टाइम 34 मिनट भइसकेछ। म चाहिँ ड्युटी सकेर आएर यसरी आएर बसेको हो आफ्नो पेजमा हो। यसरी नै हजुरहरूले आफ्नो टाइम, एउटै टाइम भन्ने होइन, जुनै टाइम पनि हजुरले निकालेर यसरी काम गर्नु सक्नुहुन्छ है। एकदम सजिलो छ। यो एउटा एमेजिङ प्लेटफर्म हो। कुनै प्रडक्ट पनि बेच्ने होइन, कुनै सामान बेच्ने होइन। हामीले एकदम अगाडि नै आएर चाहिँ यहाँ हजुरहरूले चाहिँ पसिसकेपछि मात्रै अझै धेरै कुराहरू जान्नु सक्नुहुन्छ, जानिन्छ होइन यसरी। अनि यो प्लेटफर्म भने कस्तो भने एउटा लाइफ चेन्जिङ हो कि कतिजनाको चाहिँ अब भविष्य अब यसमा फेरिसक्यो, बदलिसक्यो उहाँहरूको होइन। उहाँहरूले जागिर फुल टाइम जब गरेर गर्दा पनि अहिले उहाँहरूले त्यो छोडेर पनि आफ्नो अहिले चाहिँ घरमा बसेर आफ्नो कम्फर्ट जोनमा बसेर यसरी आफ्नो जबलाई छोडेर यसरी बिजनेस मात्रै पनि यसरी गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो छोराछोरीलाई एउटा टाइम दिएर एउटा टेक केयर गरेर होइन हो। यसरी नै हजुरहरू पनि यसको खोजीमा हुनुहुन्छ भने है, यो अवश्य हजुरहरूले चाहिँ एउटा कस्तो भने एउटा पोजिटिभ माइन्डसेट लिएर आउनुभयो भने पक्कै म गर्छु, म को हो भन्ने यसरी हजुरले गर्नुभयो भने, आउनुभयो भने, पस्नुभयो भने चाहिँ हजुरको लागि अवश्य छ क्या। यो बिजनेस एकदम राम्रो छ। अनि त्यही भएर मैले पनि यो जोइन गरेको हो यो बिजनेसमा चाहिँ। अनि जो कोहीले पनि गर्नु सक्नुहुन्छ, त्यो गाह्रो छैन। अब चाहिँ अरू चाहिँ के भन्दै चाहन्छु भने अब जो जसले मेरो लाइभ अहिले हेरिदिनु भएको छ होइन, उहाँलाई धेरै धेरै पनि धन्यवाद। भरे फेरि जो जसले मेरो रिप्ले लाइभ हेरिदिनुहुन्छ उहाँलाई पनि धेरै धेरै अब धन्यवाद। अनि यसरी नै हो हामी चाहिँ बिजनेस गर्ने, राम्रो छ यो प्लेटफर्म हो है। अनि आउनुहोस्। अनि धेरै केही कुरा छ भने, केही क्वेसन छ भने हजुरहरूले मेरो के अरे मेसेजमा, मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरहरूले त्यहाँ टेक्स्ट गरेर मलाई सोध्नु सक्नुहुन्छ है। अझै म यसको पनि फेरि म हजुरहरूलाई हेल्प गर्छु, म जानकारी गराउँछु। हेर्नुहोस्, यो भविष्य भनेको एउटा कस्तो हुन्छ भने मानिसमा आएर पसिसकेपछि त गर्ने जे कुरा पनि होइन, नपसिसकेपछि अब कसरी गर्नु थाल्ने होइन। अब गर्छु गर्छु भन्ने चाहिँ गर्ने कुरा हजुरले अवश्य सोचेर राम्रो हो। त्यही भने पोजिटिभ माइन्ड लिएर सेट लिएर आउनुहुन्छ भने, पस्नुहुन्छ अवश्य भने हजुरको यो भविष्य एकदम राम्रो छ यो बिजनेसबाट चाहिँ होइन, जो पनि गर्ने। अनि यो एउटा कस्तो भने हजुरले जोइन गरेर गरिसकेपछि एउटा यसले एउटा लाइफ टाइम हो क्या यो। हजुरले जहिले पनि जति सेरसम्म जहिले पनि हजुरले गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति टाइम पछि भएपछि म बाबु नानीलाई दिन्छु भन्दा पनि हुन्छ, उहाँहरूले ट्रान्सफर लिगेट गर्न सक्नुहुन्छ, उहाँहरूको नाममा यो ट्रान्सफर गर्न सक्नुहुन्छ होइन, सजिलो तरिकाले गर्नु सकिन्छ। तर यो बिजनेसमा पसिसकेपछि हामीले चाहिँ जस्तो कमाउँछु नि अब पैसा, अब जति कमाउँछु त्यो अनुसारले हेरेर चाहिँ हामीले यसलाई यो सरकारलाई चाहिँ हामीले कर तिर्नुपर्छ। कर भन्नाले एउटा सरकारलाई चाहिँ ट्याक्स तिर्नुपर्छ हामीले होइन। यो त्यही भएर चाहिँ एकदमै लिगेट हो यो, एकदमै राम्रो हो एउटा यो प्लेटफर्म हो, राम्रो छ। त्यसै अब हजुरहरूले विचार गर्नुभएको छ, सोच्नुभएको छ भने अवश्य यो हजुरको लागि हो है, पस्नु सक्नुहुन्छ। तर हामी कसैलाई पनि फोर्स गर्दैनौँ यो बिजनेस पस्नै पर्छ भन्ने होइन। तर हजुरको भविष्य बदलिनुहुन्छ भने अवश्य यो बिजनेस छ। हेर्नुहोस्, हजुरले घरबाट जो जो अहिले घरमै बसेर अब होइन बाबु बच्चालाई हेरिराख्नु भएको छ, काम छैन भने म के गर्छु भन्यो भने यो अवश्य यो एउटा वान एन्ड ओन्ली एउटा यो प्लेटफर्म हो कि यो के अरे डिजिटल बिजनेस चाहिँ गर्नु सक्नुहुन्छ है। एकदम लगानी धेरै लाग्दैन यसमा, थोरै लगानीले गर्नु सक्नुहुन्छ सुरुबाट होइन। अनि गर्दा गर्दा पछि फेरि बढाउन सक्नुहुन्छ। अब गर्नुभयो सोच्नु भएछ भने त्यसरी एकदमै यो राम्रो छ। अनि फेरि पनि धन्यवाद जो जसले मेरो लाइभ आज हेरिदिनु भएको छ, भरे पनि फेरि मेरो रिप्ले लाइभ हेरिदिनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद है। अनि आज चाहिँ म के भन्छु, आज चाहिँ म यति नै हो। आज चाहिँ लाइभमा चाहिँ म अनि यति भन्दै सबैलाई बिदा चाहन्छु। म फेरि फेरि पनि लाइभ आइरहेको छु यसरी। मलाई सधैँभरि मेरो माया गरिदिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्, होइन? अनि आउनु अझै इन्ट्रेस्ट छ भने मलाई मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। अवश्य हामी छौँ एक आपसमा हेल्प गर्नलाई है। ल, आज यति नै भन्दै म जाँदा जाँदै बिदा चाहन्छु सबैजनालाई। Bye bye, have a good day.